राष्ट्रिय सहकारी महासंघको संयोजनमा सहकारी अभियानको तर्फबाट कोरोना नियन्त्रण सहकारी केन्द्रको स्थापना भएको छ। नेपाल स्वास्थ्य सेवा सहकारी संस्थाले सञ्चालन गरेको मनमोहन मेमोरियल मेडिकल कलेज तथा शिक्षण अस्पताल स्वयम्भूमा उक्त केन्द्रको स्थापना गरिएको हो। ६३औं राष्ट्रिय सहकारी दिवसको अवसरमा चैत २० गते भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले उक्त केन्द्रको शुभारम्भ गर्नुभएको हो। केन्द्रलाई आवश्यक पर्ने भेन्टिलेटर, पिपिई लगायतको सामग्री समेत हस्तान्तरण गरिएको छ। केन्द्रको व्यवस्थापनको लागि राष्ट्रिय सहकारी महासंघका वरिष्ठ उपाध्यक्ष ओमदेवी मल्लको संयोजकत्वमा कोरोना नियन्त्रण सहकारी व्यवस्थापन समिति गठन गरिएको छ।
कोरोना भाइरस नियन्त्रण र उपचार गर्नको निम्ति यो सहकारीको नियन्त्रण र उपचार केन्द्र मनमोहन मेमोरियल कलेज यो स्वयम्भूमा रहने कुरा, एउटा सेन्टरको रूपमा उपचार अबदेखि हुने कुरा म सहकारी अभियानको तर्फबाट यो कुराको शुभारम्भ भएको म घोषणा गर्न चाहन्छु। आज मुलुकभरि कोरोना भाइरस नियन्त्रणका सन्दर्भमा पनि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, यसलाई नियन्त्रण गर्नको निम्ति सहयोग पुग्ने सामग्रीहरू हस्तान्तरण गर्ने, भएका सहकारी अस्पतालहरूलाई अधिकतम बिरामीको उपचारको निम्ति प्रयोग गर्ने, अरू साधनहरू एम्बुलेन्स लगायतका साधनहरूको पनि अधिकतम प्रयोग गर्ने काम सहकारीहरूले गरेका छन्। हामीले विभिन्न ठाउँको रिपोर्ट लिँदाखेरि यो देखिएको छ। त्यसैले मैले सबै सहकारीका अभियान र सहकारी संस्थाहरू जो यो कामको निम्ति क्रियाशील हुनुहुन्छ उहाँहरू सबैलाई हार्दिक धन्यवाद पनि म भन्न चाहन्छु। अनि विभिन्न संस्थाहरूले सरकारको राहत कोषमा पैसा जम्मा गर्ने काम पनि गर्नुभएको छ, त्यो गर्ने क्रम पनि जारी छ, उहाँहरूलाई पनि मैले धन्यवाद भन्न चाहन्छु।
कोरोनाको महामारीलाई नियन्त्रण गर्नको लागि सहकारी अभियानको ऐक्यबद्धतामा उक्त सेन्टरको स्थापना गरिएको कोरोना नियन्त्रण सहकारी व्यवस्थापना समितिका संयोजक तथा महासंघका वरिष्ठ उपाध्यक्ष ओमदेवी मल्लले जानकारी दिनुभयो। सहकारीका सदस्यहरूलाई सेवा पुर्याउने उद्देश्यका साथ केन्द्रको स्थापना गरिएको मल्लले जानकारी दिनुभयो।
नियन्त्रण कोरोना केन्द्र र स्थान चाहिँ यसलाई हामीले युज गरेर गयौँ र यो कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यसलाई हामीले आजबाट एउटा कोरोना केन्द्र, एउटा सहकारी कोरोना केन्द्र चाहिँ स्थापना हामीले गऱ्यौँ, यसको शुभारम्भ गऱ्यौँ र त्यो बेलासम्म जहिलेसम्म यो नेपालमा पनि कोरोना बाँचिरहन्छ, विश्वमा कोरोना बाँचिरहन्छ, यसलाई हामीले निरन्तरता दिने प्रतिबद्धता गरेका छौँ।
कोरोना केन्द्रको शुभारम्भ कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव केदार न्यौपानेले यस वर्ष फरक ढंगले सहकारी दिवस मनाएको बताउनुभयो।
आज हामीले एउटा फरक ढङ्गको सहकारी दिवस मनाएका छौँ र आज हामीसँग अलिकति अवस्था पनि सहज छैन। त्यही असहजताका बावजुद पनि हामीले एउटा अर्थपूर्ण ढङ्गको एउटा कार्यक्रम गर्न गइरहेका छौँ र त्यसबाट सहकारी क्षेत्रबाट पनि ठुल्ठुला कामहरू गर्न सकिँदो रहेछ, मान्छेको ज्यान जोगाउन सकिँदो रहेछ र थोपा थोपा सङ्कलन गरेर ठुलो गाग्री भर्न सकिँदो रहेछ। त्यो गाग्रीबाट चाहिँ मानवको सेवा गर्नको लागि धेरै राम्रा कामहरू अगाडि बढाउन सकिँदो रहेछ भन्ने कुराहरू पनि सन्देश प्रवाह गरेका छौँ। अर्को चाहिँ सहकारी क्षेत्रबाट पनि धेरै राम्रा कुराहरू अगाडि बढाएका छन्, बढिरहेका छन्। त्यसैको एउटा उदाहरण यो अस्पताल पनि हो र मैले थाहा पाएअनुसार सहकारीका अरू अरू अस्पताल पनि छन्। सुमेरु अस्पताल जुन सहकारी अस्पताल हो त्यसले पनि धेरै काम गरेको छ। लाली गुराँस अस्पताल, त्यसको साथसाथै महेन्द्र नारायण निधि अस्पताल, गणेशमान सिंह सहकारी अस्पताल, धेरै अस्पतालहरू छन् र यो बेलामा सरकारी अस्पतालको सँगसँगै यो अस्पतालले पनि गुणस्तरीय सेवा प्रदान गर्ने कुराहरूमा हामीले चाहिँ उदाहरण दिन सक्नुपर्छ भन्ने मलाई लाग्छ र यसमा हामी भाषण चाहिँ गर्छौँ। हामीसँग अलिकति स्वास्थ्यकर्मी साथीहरू पनि हुनुहुन्छ। स्वास्थ्यकर्मी साथीहरूको मनोबल बढाउने दिशातर्फ हामीले आगामी दिनमा पनि हाम्रो ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँहरू 24 घन्टा बिरामीसँग हुनुहुन्छ।
सहकारी दिवसको अवसरमा अर्थपूर्ण काम गरेको समेत बताउनुभयो। कोरोना नियन्त्रण सहकारी केन्द्रमा मनमोहन मेमोरियल मेडिकल कलेज तथा शिक्षण अस्पतालको प्राविधिक एवं प्रशासनिक सहयोग र व्यवस्थापन समितिबाट हुने नेपाल स्वास्थ्य सेवा सहकारी संस्थाका अध्यक्ष तथा बागमती प्रदेश सांसद राजेन्द्र प्रसाद पाण्डेले बताउनुभयो। राष्ट्रलाई परेको विपत्तिमा सरकारलाई सहयोग गरिएको उहाँले बताउनुभयो।
भेन्टिलेटर, पिपिई लगायतका सामग्रीहरू यो अस्पताललाई केही छिनमा नै हस्तान्तरण गर्नुहुन्छ। र मलाई के लाग्छ भने मैले बार बार भन्दै आउने गरेका थिएँ, अब मल र बिउ मात्रै बेच्ने होइन, सहकारीले देशका ठुल्ठुला उद्योगहरू, ठुल्ठुला कामहरू गर्न सक्नुपर्छ। त्यस्तै ठुलै काम थियो यो। यही कामको सिलसिलामा हामी मनमोहन अस्पतालको तर्फबाट यो अभियानमा सरकारलाई, राष्ट्रमा परेको विपत्तिमा सरकारलाई सहयोग गर्न चाहन्थ्यौँ र यो अवसर हामीलाई माननीय मन्त्रीज्यूले खोलिदिनु भएको छ। हाम्रो सचिवज्यूले अस्ति बैठकमै पनि धेरै लामो व्याख्याका साथ खोलिदिनु भएको छ। हामी सबैको प्रयत्नमा केही काम गरौँ। सुगम बेलामा त जो पनि हुन्छ, अप्ठ्यारै बेलामा हामी सबै जुट्ने हो। यो अप्ठ्यारोमा हामीले एउटा महत्त्वपूर्ण सिर्जनात्मक काम गरेर देखाउँ भन्ने अभिप्रायले यो सुरु गर्न लागेका छौँ।
उक्त केन्द्रको व्यवस्थापन कोरोना नियन्त्रण सहकारी व्यवस्थापन समितिले गर्नेछ। कोरोना भाइरस नियन्त्रण नहुँदासम्म यस केन्द्र सञ्चालनमा हुनेछ। व्यवस्थापन समिति 9 सदस्यीय रहेको छ। समितिको सदस्य सचिवमा राष्ट्रिय सहकारी बैंकका सञ्चालक तथा जिल्ला सहकारी संघ काठमाडौँका अध्यक्ष ज्ञानबहादुर तामाङ रहनु भएको छ। त्यस्तै समितिको सदस्यहरूमा राष्ट्रिय सहकारी महासंघका सञ्चालक केबी उप्रेती, राष्ट्रिय सहकारी महासंघका सञ्चालक केन्द्रीय खेम पाठक, नेपाल बहुउद्देश्य केन्द्रीय संघका अध्यक्ष सुरेन्द्र भण्डारी, नेप्सकुनका अध्यक्ष परितोष पौडेल, जिल्ला सहकारी संघ ललितपुरका अध्यक्ष माधव दुलाल, सहकारी कर्मीहरू नारायण देवकोटा र केदार खड्का रहनु भएको छ। यस केन्द्रलाई नेपालको सहकारी अभियानको पूर्ण रूपमा सहयोग रहने अपेक्षा व्यवस्थापन समितिले लिएको छ। सहकारी सदस्यले यस केन्द्र मार्फत सेवा लिन सक्दछन्।